अंग्रेजी नयाँ वर्ष 2025 सुरु, नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी भव्य रूपमा मनाइँदै। संविधान संशोधनको चर्चासँगै मधेसवादी दलहरू एक ठाउँमा, समावेशिताका पक्षधर दलहरू विभाजित र कमजोर भएको मौका ठूलो दलले छोप्न खोजेको टिप्पणी। ताइवानसँगको एकतालाई कसैले रोक्न नसक्ने चिनिया राष्ट्रपति सीको चेतावनी, चीन र ताइवानका जनता एकै परिवार भएको भनाई। र इन्डो नेपाल भलिबल प्रतियोगिता आज सुरु हुँदै विभागीय र भारतका गरी 8 टिम सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
अंग्रेजी नयाँ वर्ष सन् 2025 आजदेखि सुरु भएको छ। आज विश्वभर एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदैछ। ग्रेगोरियन पात्रो अनुसार आजदेखि इस्वी सम्मत 2025 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी नयाँ वर्ष मनाइँदैछ। जीसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सन् सुरुवात भएको मान्यता छ। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्षको रूपमा मनाउने प्रचलन छ। रोमन भाषाको जेनस शब्दबाट नयाँ वर्षको पहिलो महिना जनवरीको नामकरण भएको मानिन्छ। नेपालमा पनि विभिन्न स्थानमा इस्वी सम्मत भव्य रूपमा मनाउने गरिएको छ। विदेशी पर्यटकको भीडभाड हुने काठमाडौँको ठमेल, पोखरा, सौराहा, लुम्बिनी लगायतका स्थानमा इस्वी सम्मत मनाइन्छ। विदेशी पर्यटकको बढी उपस्थिति हुने स्थानमा अंग्रेजी नयाँ वर्षको अघिल्लो साँझ न्यू इयर इभ मनाइएको थियो। यसैबीच सन् 2024मा विश्वको जनसंख्या 7 करोड 10 लाखले बढेर 8 अर्ब 9 करोड हाराहारीमा पुगेको छ। यस्तै सन् 2025मा प्रत्येक सेकेन्डमा 4.2 जनाको जन्म हुने र सोही अवधिमा 2 जनाको मृत्यु हुने प्रक्षेपण गरिएको अमेरिकाको तथ्याङ्क विभागले जनाएको छ। यस्तै भारत 1 अर्ब 41 करोड जनसंख्यासहित सबैभन्दा बढी जनसंख्या भएको मुलुक बनेको छ। चीन 1 अर्ब 40 करोड जनसंख्यासहित संसारको दोस्रो ठूलो जनसंख्या भएको मुलुकको रूपमा रहेको छ। यसैगरी 33 करोड 66 लाख जनसंख्यासहित अमेरिका तेस्रो स्थानमा छ। अमेरिकामा सन् 2025मा जन्मदर भन्दा मृत्युदर बढी हुने समेत प्रक्षेपण गरिएको छ। प्रत्येक सेकेन्डमा 9 जना बालबालिका जन्मदा सो अवधिमा 9.4 जनाको मृत्यु हुने प्रक्षेपण गरिएको छ। प्रत्येक 23.2 सेकेन्डमा 1 जना अन्तर्राष्ट्रिय आप्रवासी थपिने समेत जनाइएको छ। तर जन्म, मृत्यु र अन्तर्राष्ट्रिय आप्रवासीलाई संयोजन गर्दा अमेरिकामा प्रत्येक 21.2 सेकेन्डमा एकजना व्यक्ति थपिने गरेको विभागको अध्ययनले देखाएको छ।
सत्तारूढ कंग्रेस र एमाले संविधानमा संशोधन गृह कार्य सुरु गरेपछि मधेस केन्द्रित दलहरू नजिकिन थालेका छन्। दुई ठूला दल संविधान संशोधनमा जुट्दा यसअघिका आन्दोलनबाट प्राप्त राजनीतिक र संवैधानिक उपलब्धि गुम्ने संशय साथ मधेस केन्द्रित दलहरू छलफलमा जुटेका हुन्। संविधान संशोधनको चर्चाले विभिन्न आशंका उब्जाएको जनाउँदै मधेसवादी दलहरू काठमाडौँमा मधेसी एकता समाजद्वारा आयोजित कार्यक्रममा सहभागी भएका हुन्। मधेसवादी दलका नेताहरूले पुनः एकपटक एकता, सहकार्य र मोर्चाबन्दीको बाध्यात्मक परिस्थिति आएको समेत बताएका छन्। नेताहरूले समावेशिताका पक्षधर र दल विभाजित र कमजोर भएको मौका ठूला दलले छोप्न चाहेको टिप्पणी गरेका छन्। दुई ठूला दलले निर्वाचन प्रणालीमा संशोधन गरेर समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था खोज्न लागेको संशय मधेसवादी नेताहरूको छ। संविधान संशोधनको सम्भावित चुनौतीलाई अवसरका रूपमा लिएर ठाउँमा आउनुपर्ने मनोवैज्ञानिक दबाव उनीहरूमा छ। सो अवसरमा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले 2072 तीन दलका तीनजना नेता मिलेर नस्लीय संविधान ल्याएको र अहिलेको गर्न खोजिएको संशोधन थप नस्लीय ढङ्गको हुने आशंका व्यक्त गर्नुभयो। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले मधेसवादी पार्टीबीच लुज एलायन्सको प्रस्ताव गर्नुभएको छ। अवसरवादी चरित्रले पार्टी विभाजित भएको भन्दै उहाँले लुज अलायन्स बनाएर साझा मुद्दामा सहकार्य गर्नुपर्ने सुझाव दिनुभयो। जनता समाजवादी पार्टीका उपाध्यक्ष राजकिशोर यादवले सबै एक ठाउँमा आउनुपर्ने बाध्यता भएको भन्दै त्यसका लागि आफ्नो पार्टी तयार रहेको पनि बताउनुभयो। जनमत पार्टीका नेता एवं प्रवक्ता शरद सिंह यादवले संविधान संशोधन मधेसको विपक्षमा हुने देखिएकाले त्यसलाई रोक्न सहकार्य आवश्यक रहेको जनाउनुभयो। जनता समाजवादी पार्टीका महासचिव इस्तियाक राईले अब आफू आफू बीचमा आरोप प्रत्यारोपको बेला नरहेको भन्दै मुद्दालाई हेरेर दलहरू एक ठाउँमा आउनुपर्ने जोड दिनुभयो। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भने मधेसको राजनीतिमा त्याग र निष्ठा हराएको भन्दै बाँडिएको मधेसले उपलब्धि रक्षा गर्न नसक्ने तर्क गर्नुभयो। मधेसवादी दलको आलोचना गर्दै सिंहले परिवारवाद र सत्तावादमा मधेसवादी दलहरूले मधेसवादको अन्त्य गरेको आरोप लगाउनुभयो।
राष्ट्रिय पोसाक एवं टोपी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली टोपी हाम्रो पहिचान भन्ने मूल नाराका साथ दिवस मनाउन लागि हो। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन सुरु गरेका थिए। पछिल्लो समय विवाह, व्रतबन्ध जस्ता सांस्कृतिक उत्सवमा पनि राष्ट्रिय पोसाक लगाउने युवाको संख्या बढ्न थालेको छ। यसैबीच डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले काठमाडौँ उपत्यकामा आज राष्ट्रिय पोसाक धोती दिवस मनाउँदैछ। माइतीघर मण्डलामा बिहान 11 बजे कार्यक्रम हुने जनमतले जनाएको छ। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले काठमाडौँसहित जिल्ला स्तरीय राष्ट्रिय पोसाक धोती दिवस मनाउन लागि जानकारी दिनुभयो। मौलिकता झल्कने धोती कुर्ता पोसाकमा कार्यक्रम हुने भन्दै उपाध्यक्ष खानले राष्ट्रिय पोसाक अन्तर्गत टोपी, दौरा सुरुवाल, कुर्ताका साथै धोती पनि पर्ने भएकाले यो दिवस मनाउन लागि बताउनुभयो। गत वर्ष माइतीघर मण्डलामा धोती दिवस मनाउने क्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सहित प्रदर्शनकारीलाई निषेधाज्ञा तोडेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको थियो। तर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पछिल्लो समय सो क्षेत्रमा निषेधाज्ञा नगरेकाले शान्तिपूर्ण ढंगले दिवस मनाउने पार्टी सचिवालयले जनाएको छ।
नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छ। निगमको सञ्चालक समितिले गैरातीबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेलमा 2 रुपियाँ बढाएको हो। मूल्य समायोजनपछि निगमले पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 160 रुपियाँ 50 पैसा र डिजेल 150 रुपियाँ 50 पैसा तोकेको छ। यस्तै दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 162 रुपियाँ र डिजेल लिटरको 152 रुपियाँ तोकिएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ उपत्यका, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 163 रुपियाँ कायम भएको छ। डिजेल प्रति लिटर 153 रुपियाँ तोकिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हवाई इन्धनको मूल्य भने घटाएको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 2 रुपियाँले घटाएर 126 रुपियाँ कायम गरिएको छ। हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर अमेरिकी डलर 15 का दरले घटाएको निगमले जनाएको छ। पेट्रोलियम पदार्थको हकमा निगमको डिपो कार्यालयदेखि 15 किलोमिटरसम्मको दूरीको आधारमा खुद्रा बिक्री मूल्य तोकिएको निगमले जनाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। तनहुको बन्दीपुर गाउँपालिकाले बन्दीपुर भ्रमण वर्ष 2025 आयोजना गर्ने भएको छ। पर्यटकीय गन्तव्य बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बन्दीपुर भ्रमण वर्ष 2025 आयोजना गर्न लागि गाउँपालिकाले जनाएको छ। नयाँ पर्यटकीय गन्तव्यको पहिचान, रोजगारी सिर्जना तथा आर्थिक गतिविधि थप चलायमान गराउने उद्देश्यले बन्दीपुर गाउँपालिकाले सन् 2025लाई भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरेको हो। समृद्ध एवं सुसंस्कृत युक्त बन्दीपुरको परिकल्पना र पर्यटक आगमनको संख्या वार्षिक 2 लाख पुर्याउने उद्देश्यसहित बन्दीपुर भ्रमण वर्ष आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले बताउनुभयो। भ्रमण वर्ष सफल बनाउन पर्यटन व्यवसायी बैस गुरुङको संयोजकत्वमा सचिवालय गठन गरिएको छ। भ्रमण वर्षभरमा आन्तरिक र बाह्य 1-1 लाख पर्यटक भित्र्याउने तयारी गरिएको गुरुङले बताउनुभयो। भ्रमण वर्षलाई आधार मानेर 3 वर्षमा वार्षिक 8 लाख पर्यटकलाई बन्दीपुर पुर्याउने लक्ष्य रहेको उहाँको भनाइ छ। भ्रमण वर्षमा पर्यटक आकर्षित गर्न उमेर र रुचि अनुसारको प्याकेज निर्माण गर्नुका साथै गाउँमै कमाऊ गाउँमै रमाऊ तथा वातावरणीय संरक्षणका लागि जनसहभागिता बढाउने लक्ष्य लिएको छ। बन्दीपुरमा हाल 75 होटल र 4वटा होमस्टे रहेका छन्। गाउँपालिकामा भने 120वटा होटल र 12वटा होमस्टे सञ्चालनमा रहेका छन्।
पढ्ने संस्कृतिको विकासमा सघाउ पुर्याउने उद्देश्यले काठमाडौँको भ्रुकुटी मण्डपमा आजबाट दोस्रो दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी सुरु हुँदैछ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको आयोजनामा हुन लागेको प्रदर्शनीमा नेपालसहित चीन, दक्षिण एसिया क्षेत्रका भारत लगायत देशका प्रकाशक, उत्पादक र वितरकको सहभागिता रहनेछ। प्रदर्शनी आगामी आइतबारसम्म चल्नेछ। प्रदर्शनीमा देश विदेशका 150 भन्दा बढी प्रकाशक, उत्पादक तथा लेखकहरूको सहभागिता रहनेछ। साथै विभिन्न क्षेत्रका विज्ञहरूबीच छलफल, बहस तथा अन्तर्क्रिया समेत हुने आयोजकले जनाएको छ। स्वदेशी तथा विदेशी शैक्षिक सामग्रीको अवलोकन, आयात निर्यातको वातावरण सहज बन्ने र विभिन्न देशका उत्पादनबीच सहकार्यको वातावरण बनाउन सहयोग पुर्याउने मेला संयोजक विष्णु प्रसाद पौडेलले बताउनुभयो।
सर्लाहीमा बस दुर्घटना हुँदा सशस्त्र प्रहरी बलका एक प्रहरी निरीक्षकको मृत्यु भएको छ। दुर्घटनामा बलडा नगरपालिका 9 छतौना स्थित सशस्त्र बोर्डर आउटपोस्टका प्रहरी निरीक्षक विजय तुलाधारको मृत्यु भएको हो। छतौना स्थित सशस्त्र प्रहरीको चेकपोस्टमा बा 006 ख 2004 नम्बरको बस पल्टिँदा चेकपोस्टको छेउमा रहेका तुलाधार घाइते हुनुभएको थियो। घाइते तुलाधारको उपचारको क्रममा मृत्यु भएको सशस्त्र प्रहरीले जनाएको छ। बसमा सवार चालकसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका राष्ट्रपति सी जिनपिङले ताइवानसँगको एकतालाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। अंग्रेजी नयाँ वर्ष 2025 को अवसरमा सम्बोधन गर्दै राष्ट्रपति सीले 2 करोड 30 लाख जनसङ्ख्या भएको ताइवानको स्वतन्त्रताको पक्षमा समर्थन गर्नेलाई चेतावनी दिनुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। चिनिया सरकारी टेलिभिजन मार्फत सम्बोधन गर्दै राष्ट्रपति सीले चीन र ताइवानका जनता एकै परिवार भएको र कसैले पनि पारिवारिक बन्धन तोड्न नसक्ने बताउनुभयो। पछिल्लो समय चीनले ताइवानको भूभाग वरपर सैन्य अभ्यास लगायत गतिविधि गर्दै आएको छ। चीनले पटक पटक ताइवान आफ्नै अङ्ग रहेको जनाउँदै आएको छ, तर ताइवानले भने आफू स्वतन्त्र मुलुक रहेको र यसको फैसला जनताले गर्ने प्रतिक्रिया दिँदै आएको छ।
अब खेल प्रसङ्ग। Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल प्रतियोगिता रूपन्देहीको बुटबलमा आज सुरु हुँदैछ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 16औं स्थापना दिवसको अवसरमा आयोजना हुने प्रतियोगितामा पुस 24 गतेसम्म चल्नेछ। प्रतियोगिताको प्रधानमन्त्री एवं मदन भण्डारी स्पोर्ट्स एकाडेमीका संरक्षक केपी शर्मा ओलीले बिहान 11 बजे उद्घाटन गर्ने कार्यक्रम छ। प्रतियोगिताको सबै खेल बुटबलको रामनगर स्थित मैदानमा हुनेछ। लिग कम नकआउटमा हुने प्रतियोगितामा विभागीय सहित नेपाल र भारतका 8 टिमको सहभागिता रहने आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जनाएको छ। प्रतियोगितामा आयोजक एकाडेमी, विभागीय Tribhuvan army, Nepal police, APF club, बुटवलको Mani Mukunda volleyball club, Galkot volleyball club, Rukum Paschim volleyball प्रशिक्षण केन्द्र र भारतको गुजरात स्टेट भलिबल एसोसिएसनको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 7 लाख, उपविजेताले 3,50,000, तेस्रो हुनेले 1,75,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडीलाई 25,000 र विधागत उत्कृष्टलाई जनही 10,000 रुपैयाँ प्रदान गरिने एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले बताउनुभयो। प्रतियोगिता दौरान 2026 सालको पहिलो एथलेटिक्स प्रशिक्षक मधु शमशेर राणालाई नगदसहित सम्मान गरिने आयोजकले जनाएको छ।
हवस्, तैने प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।